गुरुदेवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोमूर्ति, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहाम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर पर ब्रह्म परमेश्वर श्रीमन्नारायण प्रति प्रणति गर्दै उहाँकै असीम अनुकम्पाले गर्दाखेरि आज पनि हामी दूरसञ्चारका माध्यमबाट श्रीमद् भगवत गीता स्वाध्यायनार्थ उपस्थित भइसकेका छौँ। यहाँहरू सबै भक्त भागवतहरूलाई नमन गर्दै सधैँको झैँ श्लोक उच्चारण अन्वय व्याख्या सहित यथामति हजुरहरूलाई अवगत गराउनेछु। हाम्रो पाठ त्रयोदश अध्यायको 6 देखि अगाडि बढ्नेछ। इच्छा द्वेष सुखम दुःखम संघातश्चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारमुदारितम्। 6 श्लोक, कुनैमा 7वां नम्बरमा पनि दिएको छ। इच्छा द्वेष, यसमा अन्वय र पदच्छेद एकै जस्तो छ। इच्छा द्वेष सुखम दुःखम संघातः चेतना धृतिः एतत् क्षेत्रं समासेन सविकारम उदाहरितम। इच्छा द्वेष यो अन्वय एउटै भएको हुनाले म सिधै व्याख्यामा गएँ। इच्छा भनेको इच्छा अगाडि व्याख्या गरिनेछ। द्वेष भनेको द्वेष, सुखम भनेको सुख, दुःखम भनेको दुःख, संघात भनेको शरीर, चेतना भनेको ज्ञानात्मिका मनोवृत्ति, ज्ञानात्मिका मनोवृत्ति, अनि धृति भनेको धैर्य, सविकारम भनेको विकार सहित, एतत् क्षेत्रम भनेको यो क्षेत्र, समासेन भनेको संक्षिप्तमा, उदाहरितम भनेको भनिएको छ। वशिष्ठ, देवल, असित आदि जो ऋषिहरू भए उहाँका वचनहरूद्वारा, वेद मन्त्रद्वारा तथा वेदान्त सूत्रद्वारा यो निर्णित हुन्छ कि यो मिट्टी, माटो, जल, अग्नि, वायु अनि आकाश यी पञ्चमहाभूत हुन्। अनि अहंकार, महत्तत्व, यो अस्ति पनि मैले अलिअलि बताएको थिएँ। अनि महत्तत्वका कारण के हुन् त भन्दा प्रकृति, आँखा, कान, नाक, जिब्रो अनि छाला। वाक भनेको वाणी, खुट्टा, पाउ, मलद्वार अनि उपस्थित 10 बाह्य इन्द्रिय अनि मन रूपी एउटा अन्तःकरणको इन्द्रिय तथा यसका विषयहरू रूप, रस, गन्ध, स्पर्श अनि शब्द, यी 5 विषय, यी कुल 24 प्राकृतिक तत्त्वलाई नै यहाँ के भनिन्छ? क्षेत्र भनिन्छ। यो हाम्रा सबै शरीरमा यी 24 तत्त्वहरू विद्यमान छन्। त्यसै कारणले यो शरीर के हो? क्षेत्र हो। यी 24 तत्त्वको अनुशीलन गर्नाले यो जान्न सकिन्छ कि क्षेत्र केलाई भनिन्छ, अर्थात् किन भनिन्छ। अब आजका पाठमा त्यसैलाई अगाडि बढाउँदै इच्छा, द्वेष, सुख, दुःख, सङ्घात अर्थात् पञ्चमहाभूतहरूको परिणाम स्वरूप देहको समस्त व्यापार अनि चिदाभास र मनको वृत्ति तथा धृति यी क्षेत्रका विकारहरू हुन्। अतएव यिनलाई पनि क्षेत्रका अन्तर्गत नै बुझ्नु पर्दछ। अब प्रकृति, महत, अहंकार आदिमा जो 5 कर्मेन्द्रिय मैले अस्ति पनि बताइसकेँ, 5 ज्ञानेन्द्रिय, मन, रूप, रस, गन्ध, स्पर्श, यसका विषयहरू जल, पृथ्वी, वायु, आकाश, तेज, चक्षु, कर्ण, नासिका, जिह्वा, त्वचा, यिनीहरूलाई ज्ञानेन्द्रिय भनिन्छ। र कर्मेन्द्रिय भनेका वाक, पाणी, पाद, पायु, उपस्थ। अब रूप केलाई भन्ने? चक्षुर मात्र ग्राह्य गुण हो रूपम, यसरी रूपको लक्षण गरिन्छ। रस केलाई भन्ने? रसनेन्द्रिय मात्र ग्राह्य हो गुण। यदि रसनेन्द्रियले मात्र ग्राह्य गर्न सक्दछ त्यो गुणलाई, त्यसलाई रस भनिन्छ। किनभने आँखाले देखेर पनि जानिँदैन यो रस हो कि हो होइन भन्ने कुरा।
त्यसै भएर त्यसको विशेष गुण हुन्छ, त्यसैलाई रस भनिन्छ। यसका अगाडिदेखि नै हामीले जान्नुपर्ने हुन्छ सप्त पदार्थहरू, द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय अनि अभाव, यतिलाई सप्त पदार्थ भन्दछन्। हामीले सानामा तर्क सङ्ग्रहमा पढेका छौँ। सप्त पदार्थ अनि 9 द्रव्यहरू हुन्छन्, पृथ्वी, तेज, वायु, आकाश, काल, दिक्, आत्मा अनि मन। यी के हुन्? द्रव्यहरू हुन्। हमेसा द्रव्य भन्ने बित्तिकै हामीले पैसो नबुझेर यो अध्ययनका विषयमा चाहिँ हामीले के बुझ्नु पर्दछ? पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक्, आत्मा र मनलाई द्रव्य भनिन्छ। अनि 24 गुणहरू हुन्छन्। यी 24 गुणहरूमा रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, परत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, धर्म अनि अधर्म, यी सबैलाई 24 गुण भनिन्छन्। त्यस्तै अनेक यी सबै चिजका लक्षणहरू छन्। घ्राण ग्राह्यत्वम गन्धत्वम पृथ्वीको लक्षण, त्वगिन्द्रिय मात्र ग्राह्य गुणः स्पर्श, श्रोत्र ग्राह्य गुणः शब्द, उष्ण स्पर्शवत्वम तेजत्वम, शीत स्पर्शवत्वम जलम, तत्र गन्धवती पृथ्वी, रूपरहित स्पर्शवान वायु अनि शब्द गुणकमाकाशम तच्चैकम विभु नित्यम च। यस्ता प्रकारले सबैका अलग अलग लक्षण गरेर जानुहुन्छ। अब यसमा इच्छा, इच्छा भनेको के हो त? हामीले सबभन्दा बुझ्न जरुरी छ। जुन पदार्थलाई मनुष्यले सुखको हेतु, सुखको हेतु भनेको कारण अनि दुःखको नाशक सम्झिन्छ, उसलाई प्राप्त गर्नका लागि जो आसक्तियुक्त कामना गर्दछ, जसलाई वासना, तृष्णा, आशा अनि लालसा अनि स्पृहा आदि अनेक यसका भेदहरू छन्, उसैको वाचक यहाँ के हो? इच्छा। इच्छा भन्नाले के बुझिँदो रहेछ अब बुझ्नु पर्दछ। जुन पदार्थलाई मनुष्यले दुःखको हेतु या सुखको बाधक सम्झिन्छ, उनमा जो विरोध बुद्धि हुन्छ उसको नाम यहाँ के हो? द्वेष हो। इच्छा द्वेष आयो नि सेकेन्डमा, यसलाई के भनिन्छ? द्वेष भनिन्छ। आफूले प्राप्त गर्न पनि सक्दैन, त्यसको लागि प्रवृत्ति जताउन पनि सक्दैन, तर अर्काले उपलब्ध गरेको वस्तुमा पनि आँखा गाड्दछ, त्यसलाई प्राप्त गर्नको लागि अर्थात् जल्दछ भने त्यसलाई के भनिन्छ? द्वेष भनिन्छ। इच्छा द्वेष। अब तेस्रो शब्द छ सुख। सुख केलाई भनिन्छ भन्दा अनुकूलको प्राप्ति अनि प्रतिकूलको निवृत्तिदेखि जो अन्तःकरणमा जो प्रसन्नताको वृत्ति हुन्छ त्यसलाई के भनिन्छ? सुख भनिन्छ। जो प्रतिकूल छ, तपाईँलाई नराम्रो लाग्ने वस्तु दूर जान्छ, भागेर जान्छ, हटेर जान्छ र आफूलाई प्रतिकूल हुने वस्तु यदि सामने आउँदछ, प्राप्त गर्दछ भने त्यसलाई के भनिन्छ? सुख भनिन्छ। अब दुःख केलाई भन्ने? प्रत्येक यहाँ एक एक शब्दका यसरी व्याख्या गरिएको छ। एक एक शब्द हामीले जान्नु पर्दछ। सुख केलाई भनिन्छ, दुःख केलाई भनिन्छ, इच्छा केलाई भनिन्छ, यो एक एक चिज म बताउने कोसिस गर्नेछु। दुःख भनेको चाहिँ प्रतिकूलको प्राप्ति अनि अनुकूलको विनाशको लागि जो अन्तःकरणमा व्याकुलता हुन्छ, जसलाई व्यथा पनि भनिन्छ, उसको अनुवाचक यहाँ के हो? दुःख हो। अब आउँछ चेतना। सङ्घातश्चेतना धृति। चेतना भनेको जो अन्तःकरणमा जो ज्ञान शक्ति छ, जसका द्वारा प्राणी सुख अनि दुःख समस्त पदार्थहरूको अनुभूति गर्दछ, जसलाई गीताका 10वां अध्यायमा अर्थात् दशौं अध्यायका 22औं श्लोकमा पहिला हामीले पढिसकेका छौँ, भूतानामस्मि चेतना, त्यही चेतना हो यहाँ। अर्थात् भगवान भन्नुहुन्छ सम्पूर्ण भूत प्राणीमा जो चेतना शक्ति छ त्यही म हुँ। उसैको वाचक यहाँ के हो? चेतना हो। यो पनि अन्तःकरणको वृत्ति विशेष हो। चेतना के हो? अन्तःकरणको वृत्ति विशेष यसलाई भनिन्छ। अतएव यसको पनि गणना क्षेत्रका विकारमा गरिएको छ। अब आउँछ धृति। धृति भनेको धैर्यता पनि हुन्छ। अगाडि हामीले यसको विशेष रूपले पढ्नेछौँ गीताका जो 18 अध्यायमा 33, 34 अनि 35 श्लोकमा यसको विशेष रूपले व्याख्या गरिएको छ। जसको धारण शक्तिको सात्विक, राजस अनि तामस यी तीन भेद गरिएका छन्, उसीको वाचक यहाँ के हो? धृति हो। अन्तःकरणको विकार, अन्तःकरणमा जो विकार हुनाले यसको गणनाको पनि क्षेत्रका विकारमै गनिएको छ, यसरी बुझ्नु पर्दछ। यहाँसम्म विकारसहित क्षेत्रको संक्षेपद्वारा हामीले वर्णन सुन्यौँ। क्षेत्रको स्वरूप संक्षेपमा बताइएको छ। अब अगाडि अमानित्वम अदम्भित्वम अहिंसा क्षान्तिरार्जवम आचार्योपासनम शौचम स्थैर्यमात्म विनिग्रह। यी एक एक शब्दको व्याख्या भएको हुनाले यसको अगाडि अगाडि जोडिँदै जान्छ यसमा, किनभने वाक्य पुरा गरिएको छैन। सातौँ श्लोकमा अमानित्वम अदम्भित्व अहिंसा क्षान्ति आर्जवम आचार्योपासनम शौचम स्थैर्यम आत्मविनिग्रह। अमानित्वम भनेको मान शून्यता। कसैले मान गरे पनि ठिकै छ, कसैले अमान गरे पनि ठिकै छ, मानको भ्यालु नै राख्दैन उनले। यसलाई के भनिन्छ? अमानित्वम, मान शून्यता। अदम्भित्वम भनेको दम्बहीनता, अर्थात् दम्बरहित्वम। मैले यस्तो कर्म गरेँ, कसैले नगरेको कर्म गरेँ, कसैले पढ्न नसकेको मैले पढेँ, कसैले कमाउन नसकेको मैले कमाएँ भनेर जो दम्ब हुन्छ, त्यो दम्बको शून्यतालाई नि के भनिन्छ? अदम्भित्वम। अब अहिंसा, मनसा वचसा कर्मणा यी तिनै रूपले रहित, हिंसा रहित, यसलाई नै अहिंसा भनिन्छ। शान्ति भनेको क्षमा, क्षमादान सबभन्दा ठुलो दान, किनभने जीवदेखि गल्ती हुन्छ, हर पगमा हर विषयवस्तुलाई जानेको हुँदैन र काहीँ न काहीँ गल्ती हुन्छ। त्यसलाई गल्ती मानेर यदि गल्ती स्वीकार छ भने त्यो व्यक्तिलाई क्षमादान दिन सक्नु पर्दछ। यदि क्षमादान दिन सकेन भने त्यो गल्ती गर्ने भन्दा पनि ठुलो गल्ती उनले गरेको बुझिन्छ। अब आर्जवम भनेको सरलता, सानो व्यक्तिमा पनि ठिकै छ, बालकमा पनि ठिकै छ, वृद्धमा पनि ठिकै छ, जहाँ जस्तो व्यवहार गरेर प्रसन्नता छाउँछ, अर्काको खुसी देख्न चाहन्छ, त्यसैमा सट्ट मिलिहाल्ने खालको, यसलाई के भनिन्छ? सरल स्वभाव। कुनै दम्ब छैन, कुनै अहमता छैन र जहीँ पनि मिल्न सक्दछ भने त्यसलाई के भनिन्छ? सरलता, आर्जवम। अब आचार्य उपासनम, सद्गुरुको सेवा। आचार्य उपासनम भनेको सद्गुरुको सेवा, जहाँबाट ज्ञान मिल्दछ त्यसलाई हमेसा सेवा गर्नुपर्दछ, त्यसलाई बचाएर राख्नुपर्दछ। त्यही भएर ज्ञान मिले तो गुरु, जहाँबाट ज्ञान मिल्दछ त्यही नै गुरु हो।
मन मिला तो मेला, नै त भला अकेला। त्यसै कारणले सद्गुरुको सेवाका लागि हर समय, हर उस समयमा, हर स्थितिमा चाहिँ अगाडि बढ्नु पर्दछ। अब शौचम भनेको पवित्रता। के को पवित्रता भन्दाखेरि बाह्य र अन्तःकरणको पवित्रता। बाह्य पवित्र भनेको शरीरलाई पनि पवित्र राख्नु पर्दछ, अर्थात् नुहाएर धुवाएर एक दिन बिहान नुहाइयो भने 24 घन्टासम्म चाहिँ ताजै मान्ने चलन छ र पवित्रता मानिन्छ। नभए भने यो प्रत्येक क्षण दुर्गन्धयुक्त यो हाम्रो शरीर छ। र पनि हामी बाहिर त अनेक प्रकारका साबुन आदिले साफ गरेर पवित्रता मान्दछौँ, तर अन्तःकरणको पवित्रता भनेको साधनाद्वारा, सन्ध्यावन्दनद्वारा, शास्त्रको अध्ययन अनुसन्धानद्वारा, स्वाध्यायद्वारा अन्तःकरणलाई पवित्र गर्नुपर्दछ। त्यसै कारणले शौचम भनेको यहाँ बाह्य र अन्तःकरणको पवित्रता भन्ने बुझ्नु पर्दछ। अब अघिल्लो शब्द छ स्थैर्यम भनेको चित्तको स्थिरता। यदि चित्त स्थिर भएन भने केहीमा पनि मन लाउन सकिँदैन। त्यही भएर धैर्य भएर र स्थैर्य भएर चित्तको स्थिरतालाई कायम राखेर हामीले साधना गर्नुपर्दछ, कर्म गर्नुपर्दछ। चञ्चलतामा कहिले पनि जानु हुँदैन। स्थैर्य चित्त योग अध्ययन गर्ने विषयमा स्थैर्यता एकदम, चित्तको स्थिरता एकदम अनिवार्य छ। अब आत्मविनिग्रह भनेको देह अनि इन्द्रियहरूको संयम। यदि इन्द्रियहरूलाई संयममा राख्न सकिएन, शरीरलाई संयममा राख्न सकिएन भने यी सबै अनुसन्धान बेकार जानेछन्। त्यसै कारणले आत्मविनिग्रह भनेको के हो? देह तथा इन्द्रियहरूको संयम, यसरी बुझ्नु पर्दछ। अब अगाडि आउँछ इन्द्रियार्थेषु वैराग्यम अनहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो अन्वय र पदच्छेद सँगसँगै यो पदच्छेद गर्दै अन्वय हुन्छ। यसको अन्वय सरल भएको हुनाले मैले अन्वयमा विशेष रूपले गइनँ। इन्द्रियार्थेषु वैराग्यम अहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम अनुदर्शनम। इन्द्रियार्थेषु वैराग्यम भनेको शब्द स्पर्शादि विषय भोगदेखि वैराग्य। इन्द्रियार्थेषु वैराग्यम भनेको इन्द्रियले जुन जुन विषय वस्तुलाई ग्रहण गर्दछ, आँखाले रूपलाई ग्रहण गर्दछ, रसनेन्द्रियले रसलाई गर्दछ, घ्राणेन्द्रियले गन्धलाई गर्दछ, त्वगिन्द्रियले स्पर्शत्वको अनुभूति गर्दछ, श्रोत्रियेन्द्रियले शब्दलाई प्राप्त गर्दछ। त्यस्तै त्यस्तै प्रत्येक इन्द्रियले आफ्नो विषय वस्तुको उपभोग गर्दछ र त्यसमा पनि अनुकूलता चाहन्छ, त्यसमा पनि अनुकूलता चाहनुहुन्छ। त्यसै भएर शब्द स्पर्शादि विषय भोगदेखि वैराग्य। यदि नरम छ भने पनि, कडक छ भने पनि त्यसलाई समत्व भावद्वारा उपभोग गर्ने। अनि अहंकार एव च एवं अहंकार शून्यता, कुनै पनि कर्म गर्दाखेरि अहंकारता आउनु हुँदैन, अहंकार शून्यता। अनि जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, जन्म मृत्यु, जरा भनेको बुढापा, व्याधि रोगी इत्यादिमा चाहिँ सुखरूप दोषलाई चाहिँ बार बार चिन्तन गर्नु, सुख र दुःख जो दोष देख्नु। अनि पुत्रदार गृहादिषु, अगाडि आउँछ पुत्रदार गृहादिषु, पुत्र पत्नी, गृह आदिमा चाहिँ आसक्ति भनेको प्रीतिको त्याग गरिदिनु। आफ्नै पत्नी पुत्रमा पनि व्यवहार रूपले हामीले कर्म त चलाउँछौँ, व्यवहार चलाउँदछौँ, तर त्यसमा ऊ रहेन भने अर्थात् रहेन भने मेरो के हुन्छ, म त बाँच्न पनि सक्दिनँ भन्ने यस्तो यो के हो? यो दुःख हो। यसलाई छोडिदिनु। पुत्र आदिमा पनि मोह नगाड्नु, व्यवहार गर्नुपर्दछ, किनभने हामीले जन्माएका सन्ततिहरू हुन्, ती सन्ततिको रक्षा त गर्नुपर्दछ, तर तिनीहरूमा मोह गर्नु हुँदैन। यो मोहले यसलाई भवरोग भन्छ। यो भवरोगदेखि मुक्ति हुनुपर्दछ। अर्थात् पत्नी पुत्रमा हुने प्रीतिको त्याग, चट्ट छोडिदिनु, माया ममतै नराख्नु भन्ने पनि होइन। माया ममता राख्दा राख्दै पनि लगाव हुन्छ नि, एउटा तानो जोडिएको हुन्छ, यो बिना त म बाँच्दिनँ होला, यस्तो चिजको चाहिँ त्याग गरिदिनु पर्दछ। अनि अनभिस्वङ्ग भनेको अर्काको सुख दुःखमा आवेशको अभाव, अर्काको सुख दुःखमा चाहिँ आवेशको अभाव हुनु, उत्तेजित हुनु हुँदैन। अर्काले सुख भए पनि यदि मदीयम नै तत्परेशाम, यदि आफ्नो छ भने त्यो कहिले पनि अर्काको हुन सक्दैन। यदि परेशाम नै अस्मदीयम, यदि अर्काको छ भने लाख कोसिस गरे पनि त्यसले आफ्नो बनाउन सक्दैन। त्यसै कारणले अर्काको उन्नतिमा आसक्ति नगाड्नु, आँखा नलाउनु, आसक्ति त्यसलाई के भनिन्छ? अनभिस्वङ्ग। अब अनभिस्वङ्ग, आसक्ति र अनभिस्वङ्ग पुत्रदार गृहादिषु नित्यञ्च समचित्तत्वं इष्टानिष्टोपपत्तिषु। यो सिधै गएको हुनाले मैले सिधै 10 सम्म पुगेँ। 9। इष्टानिष्टोपपत्तिषु, इष्टानिष्टोपपत्तिषु भनेको प्रिय र अप्रिय विषयको प्राप्तिमा चाहिँ नित्यम भनेको सदा, समचित्तत्वम च भनेको चित्तको लाई चाहिँ सममा राख्नु, चित्त चाहिँ एकै ठाउँमा राख्नु। मै च अनि ममा, किनभने भगवान भन्दै हुनुहुन्छ, अनि ममा अनन्य योगेन ऐकान्तिक निष्ठा योगद्वारा चाहिँ अव्यभिचारिणी भनेको ममा मात्रै लाग्नेवाला भक्तिलाई, अन्यमा नलाग्नेवाला भक्ति, अर्कामा मन नलगाउनेवाला मात्र भगवानमा मात्रै लाउनेवाला भक्तिलाई के भनिन्छ? अव्यभिचारिणी भक्ति। विविक्त देश सेवित्वम भनेको निर्जन स्थानमा वास गर्नुको स्वभाव, अर्थात् नयाँ चकाचौँ, अहिले आएका यी नयाँ चकाचौँ जो छन् विषय वस्तुहरूमा मन नलगाइकन एकान्त प्रिय, एकान्तमा गएर भगवानको साधना योगमा निपुण भएर आत्म चिन्तन गर्नु, अध्यात्म चिन्तन गर्नु, भगवानको अनुसन्धान गर्नु, शास्त्रको चिन्तन गर्नु र एकान्त प्रिय हुनु। जो अध्यात्म प्रेमी हुन्छ उसको चित्त कस्तो हुन्छ? एकान्तमा रहने खालको हुन्छ, एकान्त प्रिय हुन्छ। यस्तो प्रवृत्ति हुनु आदि आदि यसरी अगाडि सम्झाउनुहुन्छ भगवान। अनभिज्ञ व्यक्तिगण, यसमा 20वटा जो क्रमैले भगवानले अमानित्वम, दम्भहीनत्व, अहिंसा, क्षमा, सरलता, आचार्यको उपासना अनि गुरु सेवा, शौच, स्थिरता, आत्मनिग्रह, इन्द्रियका विषयमा वैराग्य, अहंकार शून्यता, जन्म मृत्यु जरा व्याधि दुःख इत्यादि दोषको दर्शन अनि पुत्र आदिमा आसक्ति शून्यता, अनि पुत्र आदिमा सुख दुःखमा उदासीनता, अनि सर्वदा चित्तको समभाव अवस्था, अनि ममा अनन्य र अव्यभिचारिणी भक्ति, अनि निर्जन स्थानमा अवस्थिति, अनि जनाकीर्ण स्थानमा अरुचि, जो भिड भडाका छ त्यस्तामा चाहिँ जानै मन नलाग्ने खालको, र आत्मज्ञानमा नित्यत्व बुद्धि, तत्त्वज्ञानमा प्रयोजन स्वरूप जो मोक्षको अनुसन्धान जो छ, अनभिज्ञ व्यक्तिगण यी 20 प्रकारका क्षेत्र विकार हुन्। यी 20 प्रकारका भगवानले एक एक गरेर माथिदेखि यी 5वटा श्लोकमा भगवानले बताइदिनु भयो। यसका रूपमा चाहिँ वस्तुतः यी प्रत्येक ज्ञान स्वरूप हुन्, किनभने यी विषय वस्तुको ज्ञान भएन भने फेरि हामीले त्यो चिजलाई प्राप्त गर्न सक्दैनौँ जो चिजलाई प्राप्त गर्नका लागि हामी दौडिरहेका छौँ। यसको आश्रय गर्नाले चाहिँ विशुद्ध तत्त्वको लाभ हुन्छ, किनभने माध्यम यिनै हुन् यिनीहरूलाई, किनभने सुखलाई जान्नका लागि दुःख पाउनै पर्दछ। दुःख नदेखिकन सुखको अनुभूति गर्न सक्दैन त्यो व्यक्ति। र यस्तै प्रकारका माया मोह आदि विषय वस्तुमा पनि प्रवेश नगरिकन हामीले त्यो वस्तुलाई जान्नै सकिँदैन। अब यसमा क्षेत्र विकार नाशक औषधि स्वरूप छ। यस 20 व्यापारदेखि चाहिँ जो मम अनन्य र अव्यभिचारिणी भक्ति छ त्यो चाहिँ के छ, अवलम्बनीय छ, अर्थात् अनुशीलन गर्ने योग्य छ, त्यसलाई अँगाल्ने योग्य छ। अन्य 19 व्यापार जो छन्, 19 गुणहरू जो छन्, यी भक्तिका अवान्तर फलका रूपमा क्षेत्रको शुद्धता अनि अन्तमा जीवको अशुद्ध क्षेत्रलाई नाश गर्नेवाला जो नित्य शुद्ध क्षेत्रको उदय गर्दछ, त्यसै कारणले यिनीहरूलाई नकार्न पनि सकिँदैन। भक्ति देवीका सिंहासन स्वरूप यी 19 व्यापारहरूलाई ज्ञान अर्थात् सविज्ञान ज्ञानम, विज्ञान सहितको ज्ञानका रूपमा पनि हामीले जान्नु पर्दछ। यसमा प्रत्येक शब्दमा, प्रत्येक ज्ञानमा विज्ञान छुपेको छ, विशिष्ट ज्ञान छुपेको हुनाले यसलाई हामीले ज्ञान र सविज्ञान भनेर पनि बुझ्नु पर्दछ। यसका अतिरिक्त जति पनि छन् अरू सबै के हुन्? अज्ञान हुन्। समस्त प्रकारका साधनमा अनन्य अनि अव्यभिचारिणी भक्ति नै मुख्य छ। यसमा ठुला ठुला गुरुजनहरूले पनि यसै भन्नुहुन्छ। र भक्तिको आश्रय ग्रहण गरिसकेपछि चाहिँ उपर्युक्त साधन गुण समूह जो छ स्वयं नै के हुन्छन्? यी उदित हुन्छन्। यदि भक्ति नै छैन भने, श्रद्धा नै छैन भने यी सबै चिजलाई जान्न पनि सकिँदैन, यी उदित हुँदैनन् पनि। त्यसैले शुद्ध भक्त अनन्य भक्तिलाई नै स्वरूप लक्षणका रूपमा ग्रहण गर्दछन्। त्यसो भइसकेपछि चाहिँ तटस्थ लक्षणवाला जो गुण समूह जो छ आनुषंगिक रूपमा चाहिँ प्रकाशित भएर जान्छन्। यसैलाई उजागर गर्दै श्रीमद् भागवतका पञ्चम स्कन्धमा पनि भनिएको छ, यस्यास्ति भक्तिर भगवत्य किञ्चना सर्वैर्गुणैस्तत्र समासते सुरः हराव भक्तस्य कुतो महद्गुणा मनोरथेनासति धावतो बहि। पञ्चम स्कन्धका 18 श्लोकमा भनेको छ, जो पुरुषको भगवानमा निष्काम भक्ति छैन, निष्काम भक्ति छ, उसका हृदयमा समस्त देवता धर्म ज्ञानादि सम्पूर्ण सर्वै गुणास्तत्र समासते सुरः, दैविक गुण आफै प्रवेश हुन्छ। धर्म ज्ञानादि सम्पूर्ण सद्गुणहरू सहित सदा निवास गर्दछन् यस्ता व्यक्तिमा। हराव भक्तस्य कुतो महद्गुणा, यहाँ सन्धि भएको छ, हरौ अभक्तस्य, हराव भक्तस्य यचो याव याव भन्ने सूत्र छ। त्यो सूत्रद्वारा चाहिँ ए अय ओ अब ऐ आय औ औ अब प्रत्यय भएको हुनाले यहाँ हरौ शब्दमा चाहिँ हरौका औका स्थानमा आप प्रत्यय भएको हुनाले हराव भएको, तर हरौ अभक्तस्य, जो हरिको भक्त छैन अर्थात् भगवानको भक्त छैन, कुतो महत् गुणा, यी सबै गुण कसरी प्रवेश गर्दछन्? मनोरथेन सति धावतो बहि, अर्थात् यस्ता महापुरुषका गुणहरू उनीहरूमा आउन सक्दैनन्। त्यो त तुच्छ बाहिरी विषयहरूकोमा नै त्यो दौडिरहन्छ। बाहिर विषय भनेको सांसारिक विषय वस्तुमा नै लिप्त भएर गएको हुनाले यी महत् गुणहरू भित्र प्रवेश गर्न सक्दैनन्, बाहिर चिप्लिएर जान्छ। त्यही भएर विष्णु सहस्र नाममा आउँछ वृषाकपि, भगवान हमेसा अमृतको वर्षण गर्नुहुन्छ, तर हाम्रो अन्तःकरण उल्टा घुप्टो परेर बसेको छ। जबसम्म हामी अन्तःकरण अन्तर्मुखी हुँदैनौँ तबसम्म त्यो अमृत रूपी बिन्दु हाम्रा उसमा पस्न सक्दैन। त्यसै कारणले मनोरथेन सति धावतो बहि, मनरथ काम पूर्णका लागि चाहिँ अभिलाषा विषय वस्तुमा जो भोग वस्तुमा नित्यत्व मानेर संसारको उपभोग गरिरहन्छ, यस्ता व्यक्तिलाई यी सबै गुणको थाहा नै हुँदैन, यी सबै गुण प्राप्त हुनै सक्दैन भनेर चाहिँ भगवानले अर्जुनलाई यसरी सम्झाउनुहुन्छ। र ज्ञानी जन जो छ सदाचार, अहिंसा, आत्मसंयम, निरहंकार इत्यादि गुणहरूलाई अभ्यास गर्दै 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 जान्छन् र भगवानको अनन्य भक्ति बन्दछन् र अव्यभिचारिणी भक्तिलाई को प्रयत्न गर्दछन्। अनि मात्र त्यो चिजलाई, त्यो परम तत्त्वलाई, त्यो ईश्वरलाई जान्दछन् र सम्पूर्ण विषय वस्तुदेखि मुक्ति पाएर, त्यो मुक्तिका लागि त्यसैलाई मोक्ष भनिन्छ, त्यही मुक्तिको कारण बन्दछ। उसैलाई गुणीभूता भक्ति भनेर हामीले बुझ्नु पर्दछ र स्वरूप सिद्धि भनेर यसलाई बुझ्नु हुँदैन। अद्वैतवादीले पनि यसै श्रेणीमा आउँछन्, अद्वैतवादीले पनि यसरी नै यसको व्याख्या गरिएको छ। र यी सबै चिज अर्जुनलाई एक एक शब्दका यसरी ज्ञान दिँदै क्षेत्रका विषयमा भगवानले बताउनु भयो र मैले पनि यथामति हजुरहरूलाई बताएँ। र यसमा कुनै शङ्काहरू भए हजुरहरूले मलाई सोध्नु हुन सक्नुहुनेछ। तर एक एक शब्द एकदम गहकिला चिन्तनशील यी शब्द भएका हुनाले हामीले यी सबै चिजलाई जान्नुपर्दछ। यदि हामीले यी शब्दहरू जान्न सकिएन भने विषयवस्तुमा प्रवेश गर्नै सक्दैन। मलाई यस्तो इच्छा लाग्यो त भन्छौँ, तर त्यो इच्छा भनेको के हो, द्वेष भनेको के हो, सुख भनेको के हो, दुःख भनेको के हो, सङ्घात चेतना भनेको के हो, धृति भनेको के हो, यी सबै चिजको एक एक चिज जान्न सकिएन भने हामी अगाडि बढ्नै सक्दैनौँ। त्यसै कारणले भगवानले पनि एक एक शब्दको व्याख्या स्वरूप अर्जुनलाई सम्झाउँदै अर्जुनका माध्यमबाट हामीलाई पनि यो ज्ञान छोडेर भगवानले छोडिदिनुभयो। त्यही ज्ञानको अवलम्बन गर्दै हामी यसरी नै अगाडि बढौँ। र आजको पाठ हामी यतिमै अन्त गर्न चाहन्छौँ र अगाडि हामी फेरि पाठ पढ्नेछौँ। र यसरी नै नित्य जबसम्म हामी अस्तिको पालि पनि हामीले निरन्तरता दिन सकेनौँ, केही न केही कारण भएको हुनाले हामी, तर यसलाई अनुकूल बनाउँदै जहिले मिल्दछ समय तहिले हामीले यसलाई राखेका छौँ र हामी प्रथम श्लोकदेखि आज 13वां अध्यायसम्म आइसकेका छौँ र अगाडि पनि हामी 18 अध्याय सकेर पनि फेरि यसको विशेष व्याख्या रूपमा पनि हामी जान्छौँ, किनभने हामीले अलिअलि अलिअलि दोगल्च्याएर त लगेका छौँ, केही न केही हो भन्ने त हामीले अलिअलि पढेर गएका छौँ र अर्को पालि फेरि यसलाई विशेष भाष्य रूपले अगाडि बढियो भने हामी धेरै अगाडि बढ्नेछौँ भन्दै आजको यो अध्ययनलाई यहीँ विराम दिन चाहन्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ शान्ति शान्ति शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति।